जलविद्युत अरू जस्तो अहिले सिँचाइको पनि कुरा सुन्यौँ र अरूभन्दा यो फरक खालको रहेछ के भने एउटा अब यसले गर्दाखेरि टाइम लम्बिने भयो अब बनाउँदाखेरि, अर्को कुरा कस्ट पनि बढेर जाने भयो। र अर्को कुरा समस्या के देख्यो भने गत वर्ष 31वटा प्रोजेक्टहरू क्षति भयो, योभन्दा धेरै ठुलो क्षति भएको थियो र अहिलेसम्म पनि कतिपय प्रोजेक्टले सामान ल्याउन सकेको स्थिति छैन, किनभने 1% भ्याटमा के अरे मर्मत सम्भारमा छुट थियो र अघि मैले सचिवज्यूलाई पनि भनेको थिएँ अहिले 28% लगाइदिएको छ, त्यसै पनि प्रोजेक्ट मरिरहेको त्यसमध्ये पनि। र माननीय मन्त्रीज्यूलाई यो पनि अनुरोध गर्न चाहन्छु कि यो भ्याटको कुरा चाहिँ अब पहिला थुप्रै कुरा अब यो कम्प्लेन गर्न आए जस्तो नसोचिदिनु होला। अर्थ मन्त्रालय र ऊर्जा मन्त्रालयको बिचमा एउटा फुटबल खेले जस्तो भएको थियो, त्यसलाई चाहिँ चाँडोभन्दा चाँडो सक्नुपर्ने जस्तो लाग्छ, नभए थुप्रै प्रोजेक्टहरूले चाहिँ सामान समयमा ल्याएर बनाउन सक्दैनन् भन्ने लाग्छ। र अर्को कुरा के देखेँ भने मैले यो
प्राइभेट सेक्टरमा मानवीय क्षति केही छ?
त्यो खालको मानवीय क्षति हामीले अहिलेसम्म देखाएको छैन र सामानहरू थुप्रै गयो र अहिले यो वर्ष पनि थुप्रै कन्स्ट्रक्सन गर्दै गरेको र जडान गर्दै गरेको सामानहरू बगाएर लगेको छ र त्यो चाहिँ तुरुन्तै इम्पोर्ट गर्नुपर्ने भएकोले गर्दाखेरि यो भ्याटको लागि चाहिँ एउटा विशेष हेरिदिनुपर्छ भन्ने लाग्छ। अर्को के देख्यो भने अब टाइम एक्सटेन्ड हुने भयो, जस्तो यो अहिले डाइरेक्ट क्षति 20वटाको भयो र इन्डाइरेक्ट क्षति सबै प्रोजेक्टलाई हुने रहेछ। तिन चारवटा प्रोजेक्ट, तिन चारवटा ठुल्ठुला पुलहरू चाहिँ बगाएर लगेको छ, बाटो बगाएर लगेको छ। अब त्यो बन्नलाई थुप्रै समय लाग्ला जस्तो देखिन्छ र अब सामान पुर्याउनको लागि हामी समयमा सक्छौँ जस्तो लाग्दैन, किनकि ठुल्ठुला सामानहरू ठुल्ठुला ट्रकहरू लिएर जानुपर्ने हुन्छ, सानसाना गाडीको लागि त केही होला। त्यसले गर्दाखेरि त्यसमा इन्डाइरेक्टली क्षति चाहिँ एकदमै धेरै, किनकि समयमा प्रोजेक्ट नबनाउने बित्तिकै त्यसको कस्ट चाहिँ धेरै बढेर जाने हुने रहेछ। र त्यसले गर्दाखेरि अब कार्यकारी निर्देशकज्यू पनि हुनुहुन्छ, सचिवज्यूहरू हुनुहुन्छ, मन्त्रीज्यूहरू हुनुहुन्छ, हामीले पहिला पनि धेरैचोटि अनुरोध गरेका थियौँ यो आरसिओडीको लागि चाहिँ विशेष ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई, किनभने हामी समयमा सक्दैनौँ प्रोजेक्टहरू र अहिले यो कारणले गर्दा त झनै सकिँदैन भन्ने लाग्छ। र मन्त्रालयको तर्फबाट हामीले पहिला थुप्रै खालका हामीलाई सहयोग पाएको थियौँ, किनभने जस्तो बिमाको लागि केही लेखिदिनुपर्छ भन्ने लाग्छ मलाई, किनभने प्रोजेक्टले तुरुन्तै बिमाको पैसा पाएनन् भने प्रोजेक्ट चाहिँ त्यो बिमाबाट आउने पैसा चाहिँ ब्याज तिर्नलाई पनि नपुग्ने रहेछ र हामीले त्यो पनि अनुरोध गरेका छौँ। र अहिलेको मन्त्रालयको तर्फबाट पहिला पनि अनुरोध गरिएको थियो एउटा पुनर्कर्जाको लागि भनेर, यी यस्ता खालका सुविधाहरू दिएनन् र राष्ट्र ब्याङ्कलाई अलिकति नीतिगत सुधारहरू भएन भने थुप्रै प्रोजेक्टहरू चाहिँ एउटा समय पनि सक्दैन, अर्को चाहिँ भनेको कस्टमा सक्दैन र कतिपय प्रोजेक्टहरू त बन्न सक्छन् कि सक्दैनन् र कतिमा बन्छन् भन्ने खालको स्थिति आयो। किनभने पोहोरको बाढीले पुरै लगिसकेको प्रोजेक्ट, 8-9 महिना भन्सारमा थन्किएर बसेको प्रोजेक्ट अहिले फेरि आएर अब एक हप्तापछि बत्ती बल्न लागेको प्रोजेक्ट चाहिँ अहिले फेरि डुबाइदिएछ भने त्यो स्थितिमा छ। त्यसले गर्दाखेरि साँच्चै नै देश गम्भीर स्थितिमा छ र मन्त्रीज्यू हुनुहुन्छ, राज्य मन्त्रीज्यू पनि हुनुहुन्छ। अब थुप्रै ठाउँमा जलविद्युतको बारेमा राम्रै कुरा भएको थियो र यसको बेलामा चाहिँ हामी सबै मिलेर नीतिगत सुधारमा चाहिँ अलिकति ध्यान दिनुभयो भने हामीले यी बिग्रेर बसेका अथवा यो प्रोजेक्ट एउटा स्थितिमा पुगेका प्रोजेक्टलाई छिटोभन्दा छिटो चाहिँ पुनर्निर्माण गर्न सक्थ्यौँ र समयमा एउटा बनाउन सक्छौँ भन्ने मलाई लाग्छ। र अरू पनि हामी इप्पानको तर्फबाट कन्टिन्युसली प्रत्येक प्रोजेक्टलाई कन्ट्याक्ट गर्दै उहाँहरूको क्षतिको विवरणहरू माग्दैछौँ र हामी कन्टिन्युसली तपाईँहरूलाई पनि अपडेट गर्छौँ, किनभने अघि बिहान हामीले 16वटा भनेको थियौँ, अहिले 20वटा भनेको थियौँ, अहिले नै अर्को 4-5वटाको आइसकेको छ र यो चाहिँ तपाईँहरूलाई पनि हाम्रो तर्फबाट पनि अपडेट गराउँदै जान्छौँ। हस्, धन्यवाद।